नमस्ते। आजको नेपालको राजनीतिलाई हेर्दा यसको जरा कहाँसम्म पुग्दा होला? हामी आज त्यही जराको खोजी गर्दैछौँ। प्राचीन नेपालको त्यो शासन प्रणाली जसले आजको हाम्रो राष्ट्रको जग बसाल्यो। ल आउनुहोस्, यो रोमाञ्चक यात्रासँग सुरु गरौँ। हो, यो भनाइमा गहिरो सत्य लुकेको छ। आधुनिक नेपाली राजनीति शून्यबाट सुरु भएको होइन। वास्तवमा यसको डीएनए हजारौं वर्ष पहिले विकसित शक्ति, कानून र पहिचानको प्राचीन प्रणालीमा लुकेको छ। हामीले आज देख्ने हरेक राजनीतिक बहसको जरो कतै न कतै त्यहीँ जोडिएको छ। हाम्रो आजको यात्राले हामीलाई तीनवटा एकदमै फरक राजनीतिक युगहरूमा लैजानेछ। पहिले किराँतहरूको आदिवासी गणराज्य, त्यसपछि लिच्छवीहरूको केन्द्रीकृत कर्मचारी तन्त्र र अन्तमा मल्लहरूको संहिताबद्ध सामन्तवाद। हामी हेर्नेछौँ कि यी मोडलहरू कसरी एकअर्काबाट विकसित भए र तिनले आधुनिक नेपाललाई कसरी आकार दिए। ल, हाम्रो यात्रा सुरु हुन्छ किराँत कालबाट। उनीहरू नेपालका पहिलो शासक मात्रै थिएनन्, उनीहरूले एक यस्तो विकेन्द्रीकृत राजनीतिक प्रणालीको जग बसालेका थिए जुन त्यसपछिका साम्राज्यहरूभन्दा बिल्कुलै फरक र मौलिक थियो। किराँत समाजको मुटु नै मुन्धुम थियो र यो केवल एउटा धर्मग्रन्थ मात्रै थिएन, यो त उनीहरूको संविधान, अदालत र जीवनशैली सबै थोक थियो। यो लिखित थिएन, तर पुस्ता पुस्तासम्म कथा, गीत र अनुष्ठान मार्फत हस्तान्तरण हुँदै आएको थियो। अब किपट प्रणालीलाई हेरौँ। यो साँच्चै एउटा क्रान्तिकारी अवधारणा थियो। यहाँ जमिन कुनै व्यक्ति वा राजाको होइन, सिङ्गो समुदायको हुन्थ्यो। यसले उनीहरूको सामूहिक शासन मोडेललाई बलियो बनायो र आज पनि यो आदिवासी पहिचान र अधिकारको राजनीतिको केन्द्रमा छ। हामी अक्सर प्राचीन समाजहरूलाई सरल ठान्छौँ, तर किराँतहरूको न्याय प्रणालीले यो धारणालाई गलत साबित गर्छ। सोच्नुहोस् त, उनीहरूसँग फौजदारी, सिँचाइ र पारिवारिक मामिलाहरू हेर्नका लागि छुट्टा छुट्टै विशेषज्ञ अदालतहरू थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूको जोड सजाय दिनुमा होइन, बरु मेलमिलाप गराउनु र समाजमा शान्ति पुनर्स्थापित गर्नुमा थियो। किराँतकालको यो विरासत इतिहासको किताबमा मात्र सीमित छैन। किप्टभूमि र मुन्धुम धर्मको मान्यता जस्ता मुद्दाहरू आजको नेपालमा आदिवासी जनजातिहरूको राजनीतिक आन्दोलनको केन्द्रमा छन्। यसले प्रष्ट देखाउँछ कि कसरी हजारौं वर्ष पुरानो इतिहासले वर्तमानको राजनीतिलाई निर्देशित गरिरहेको हुन्छ। अब किराँतहरूको त्यो विकेन्द्रीकृत दुनियाँबाट हामी एउटा बिल्कुलै नयाँ युगमा प्रवेश गर्दैछौँ, लिच्छवी काल। यो नेपालको राजनीतिक इतिहासमा एक ठूलो फड्को थियो। यहाँबाट हामी केन्द्रीकृत, संस्कृतिकरण गरिएको र एक व्यवस्थित कर्मचारी तन्त्रमा आधारित राज्यको उदय देख्छौँ। लिच्छवीहरूले शासनलाई एकदमै व्यवस्थित बनाएका थिए। उनीहरूले एक प्रभावकारी र तहगत प्रशासनिक संरचना बनाए। यो संरचना सानो गाउँ अर्थात् ग्रामबाट सुरु भएर गाउँहरूको समूह तल हुँदै सहर ड्रङ्ग र अन्तमा ठूलो जिल्ला विषयसम्म पुग्थ्यो। यो प्रणालीले कर सङ्कलन र कानुन कार्यान्वयनलाई एकदमै सहज बनायो, जसले गर्दा राज्य शक्तिशाली बन्यो। लिच्छवीहरूको सबैभन्दा गजबको राजनीतिक आविष्कारमध्ये एक थियो पञ्चाली। यो प्रणालीले केन्द्रीय शक्ति र स्थानीय स्वायत्तता बीच एक रणनीतिक सन्तुलन कायम गर्यो। केन्द्रले स्थानीय समुदायलाई आफ्ना दैनिक मामिलाहरू जस्तै सिँचाइ र मन्दिर व्यवस्थापन आफै गर्न अधिकार दियो। यो आजको विकेन्द्रीकरणको अवधारणाको एक प्राचीन रूप थियो भन्दा फरक पर्दैन। लिच्छवी प्रशासनको मेरुदण्ड भनेकै उनीहरूको विशेष कर्मचारी तन्त्र थियो, जसलाई चार अधिकरणमा बाँडिएको थियो। कुथेरले राज्यको आर्थिक आधार अर्थात् कर र राजस्व व्यवस्थापन गर्थ्यो। शूल्यले गम्भीर अपराधहरूमा राज्यको शक्ति प्रयोग गर्थ्यो। लिङ्गवलले सार्वजनिक पूर्वाधार निर्माण गर्थ्यो भने मापचुकले सामाजिक संरचनालाई कानून मार्फत व्यवस्थित गर्थ्यो। यी चार कार्यालयहरू मिलेर राज्यलाई एक सुसङ्गठित इकाइको रूपमा चलाउँथे। अब हामी मल्लकालमा प्रवेश गर्दैछौँ। यो कला र संस्कृतिको स्वर्ण युग थियो, तर राजनीतिक रूपमा यो एक जटिल र विरोधाभासपूर्ण समय पनि थियो। एकातिर कानुनी संहिता मार्फत समाजलाई एकीकरण गर्ने प्रयास भयो भने अर्कोतिर राजनीतिक विखण्डनले राज्यलाई कमजोर बनायो। मल्ल राज्यलाई एउटा स्थायी कानुनी आकार दिने काम कसैले गर्यो भने त्यो थिए राजा जयस्थिति मल्ल। उनले समाजमा व्याप्त अव्यवस्थालाई अन्त्य गर्न र एक स्थिर सामाजिक आर्थिक संरचना निर्माण गर्न यस्ता सुधारहरू ल्याए जसको प्रभाव आजको नेपाली समाजमा पनि देख्न सकिन्छ। जयस्थिति मल्लका सुधारहरूको प्रभाव गहिरो र दूरगामी थियो।
उनले सामाजिक संरचनालाई जात व्यवस्थामा आधारित बनाए, भूमिलाई नापजाँच गरी राजस्व प्रणालीलाई व्यवस्थित गरे र पहिलो पटक एउटै लिखित कानुनी संहिता, जसलाई मानव न्यायशास्त्र भनिन्छ, लागू गरे। यी सुधारहरूले नेपाली समाजको आधारभूत संरचनालाई नै परिवर्तन गरिदियो। तर यहाँ मल्ल युगको सबैभन्दा ठूलो राजनीतिक विरोधाभास देखिन्छ। कानुनी रूपमा देशलाई एउटै संहिताले बाँध्ने प्रयास गरियो, तर राजनीतिक रूपमा काठमाडौँ उपत्यका तीन शक्तिशाली र एक आपसमा प्रतिस्पर्धा गर्ने राज्यहरूमा विभाजित भयो। यही राजनीतिक फुटले अन्ततः मल्ल वंशको पतनको ढोका खोल्यो। ल, अहिलेसम्म हामीले तीन फरक फरक युगको यात्रा गर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ, आखिर यिनीहरूले मिलेर आधुनिक नेपालको जग कसरी बसाले। यो तुलनात्मक तालिकाले नेपालको राजनीतिक विकासको यात्रालाई एकदमै सुन्दर ढङ्गले देखाउँछ, होइन त? हामी यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ कि कसरी शासन प्रणाली किरातहरूको मौखिक र समुदायमा आधारित प्रणालीबाट लिच्छवीहरूको केन्द्रीकृत र धर्मशास्त्रमा आधारित प्रणाली हुँदै मल्लहरूको कठोर, संहिताबद्ध र सामन्ती व्यवस्थासम्म आइपुग्यो। यो एउटा रैखिक प्रगति मात्र होइन, बरु फरक फरक राजनीतिक दर्शनहरूको टकराव र सम्मिश्रण हो। यदि यो पुरै विश्लेषणको सार निकाल्ने हो भने एउटा कुरा एकदमै स्पष्ट देखिन्छ। नेपालको राजनीतिक इतिहासमा सधैँ दुई विपरीत शक्तिहरूबीच द्वन्द्व रहँदै आएको छ। एकातिर स्थानीय आदिवासी र समानतामा आधारित परम्परा र अर्कोतिर बाहिरबाट आयातित, केन्द्रीकृत र पदानुक्रममा आधारित प्रणाली। यो द्वन्द्व आज पनि नेपालको राजनीतिमा जीवित छ। त्यसो भए यो लामो ऐतिहासिक यात्राबाट हामीले मुख्य रूपमा तीनवटा कुराहरू के सिक्यौं त? पहिलो, शासन प्रणाली समयसँगै सरलबाट जटिल हुँदै गयो। दोस्रो, हरेक युगले आफ्नो विरासत छोडेर गयो, जस्तै लिच्छवीको पञ्चालीले स्थानीय शासनको अवधारणालाई जीवित राख्यो। र तेस्रो, हरेक युगमा धर्मलाई राजनीतिक शक्तिलाई वैधता दिन र समाजलाई नियन्त्रण गर्ने एक शक्तिशाली औजारको रूपमा प्रयोग गरियो। र अन्तमा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ, शक्ति, कानून र पहिचानका यी प्राचीन जगहरूले आज न्यायपूर्ण व्यवस्थाको खोजीमा रहेको नेपाललाई कसरी आकार दिइरहेका छन्? इतिहास केवल विगतको कथा होइन, यो वर्तमानलाई बुझ्ने र भविष्यलाई आकार दिने ऐना हो। यही विचारसँगै आजको यो विश्लेषणलाई हामी यहीँ टुङ्ग्याउँछौँ।